नमस्कार सम्पूर्णमा। आज फेरि तपाईहरुलाई एउटा अप्सनल म्याथमेटिक्सको ग्रेड 10 मा अध्ययनरत विद्यार्थीहरूको लागि यो मेटेरियलको रूपमा प्रयोग गर्नका लागि तपाईहरुलाई म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने टपिकमा विद्यार्थीहरूलाई तपाईहरुले पढाइसकेपछि यो फाइल रिभिजनको लागि मात्र हो। विद्यार्थीहरूलाई रिभिजन कसरी गराउने, विद्यार्थीहरूलाई चाहिँ कुनै पनि कुरा म्याट्रिक्सका ट्रान्सपोज कसरी गर्ने, म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्ने, डिटर्मिनेसन कसरी निकाल्ने, इन्भर्स म्याट्रिक्स कसरी निकाल्ने भनेर विद्यार्थीहरूलाई सर्ट रिभिजनका लागि एक दिनमै पुरै युनिटै रिभिजन गर्नका लागि उहाँहरूलाई तपाईहरुले क्लासमा पढाइसकेका कुराहरू नै रिभिजन गर्नका लागि सिडिसीमा भएको क्वेसनको सोलुसन हो। यहाँबाट तपाईहरुलाई चाहिँ अब सोलुसन अलिकति गरिराख्नु नपर्ने, विद्यार्थीहरूले फेरि पनि देख्न मिल्ने, यसमै लेख्न मिल्ने भएकोले यो फाइल एकदमै उपयोगी हुन सक्छ। यदि यो फाइल तपाईहरुलाई चाहिन्छ भने मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, हजुरहरूलाई मैले यो फाइल उपलब्ध गराउन सक्छु। हजुरहरूले स्मार्ट बोर्डमा युज गर्न मिल्छ, तर अनलाइनको थ्रुबाट मात्रै मिल्छ। हजुरहरूले अनलाइन पनि हुनुपर्छ र तपाईहरुलाई स्मार्ट बोर्डले एक्सेप्ट नगर्न पनि सक्छ। यो फाइल पेन ड्राइभमा राख्नुभयो भने ल्यापटपबाटै सिधै देखाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुलाई यहाँ विभिन्न क्वेसनहरू पनि यहाँ 44वटा क्वेसनहरू पनि दिएको छ। यहीँबाट तपाईहरुले यस्ता क्वेसनहरू बुझाउन सकिन्छ, हामीलाई एकदमै सजिलो छ। जस्तै 25 मा हेरौँ। अब जस्तै हामीले विद्यार्थीहरूलाई एउटा म चलाएर देखाउँछु, यो टुल्सहरू कसरी चलाउने, यो मुभ टुलको काम के हो भनेर तपाईहरु यहाँदेखि देख्न सक्नुहुन्छ। इरेजर लेखेका कुराहरूलाई मेटाउन सक्नुहुन्छ र पेनले लेख्न सक्नुहुन्छ डिफ्रेन्ट कलरमा र पुरै क्लियर पनि गर्न सक्नुहुन्छ। जस्तै अब विद्यार्थीहरूलाई त यो बिर्सिसकेको हुन्छ, उहाँहरूले म्याट्रिक्स मल्टिप्लिकेसन बिर्सिसकेको हुन्छ र मल्टिप्लिकेसन मात्रै गरेर पनि भएन, यसको ट्रान्सपोर्ट म्याट्रिक्स र योसँग बराबरी हुनु पर्यो भनेर विद्यार्थीहरूलाई त यस्ता कुराहरू त अलिकति गाह्रै हुन सक्छ। त्यसको लागि सबैभन्दा पहिले तपाईहरुले यसबाटै बुझाउन सक्नुहुन्छ र यो कसरी आएको र यो कसरी आएको भन्ने कुराहरू तपाईले यो 6 ले केलाई मल्टिप्लाई गर्ने रहेछ भन्ने कुरा बुझाउन सकियो, यो 3 ले केलाई मल्टिप्लाई गर्न सक्दो रहेछ भन्ने कुराहरू पहिलो स्टेप बुझाउन सकियो भने अब सेकेन्डमा तपाईहरुलाई कलर चेन्ज गरेर जस्तै यो 6 कै फेरि 6 ले केलाई मल्टिप्लाई गर्नुपर्छ, यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ भनेर हामीले यसरी बुझाउन सकिन्छ र यो 3 ले यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ भनेर हामीले यसलाई बुझाउन सकिन्छ। यो र यो यहाँदेखि हामीले यसरी बुझाउन सकियो। अब यहीँ सबै कुराहरू मल्टिप्लिकेसनका कुराहरू अब एआईले सबै कुराहरू त मिलाएको हुँदैन, त्यसैले तपाईहरुले आफैले लेखेर कस्तो फर्मेटमा तपाईहरुले सिकाउनु भएको छ त्यहीँ पनि विद्यार्थीहरूलाई यसमै गरेर बुझाउन सक्नुहुन्छ। यसमा अर्डर पेयरका कुराहरू आउँछन्, अर्डर पेयर पनि यहीँ देखाउन सकियो 2 × 2 गरेर। यो सबै स्मुथली चल्ने विद्यार्थी फ्रेन्डली, जस्तै स्टुडेन्ट फ्रेन्डली मेटेरियल छ, ठुलो सानो यसरी बनाउन सकिन्छ। स्मार्ट बोर्डमा एकदमै राम्रो देख्छ। यो मैले पनि चलाएर हेरिसकेको छु, हजुरहरूले पनि यसलाई चलाइदिनु होला, हेरिदिनु होला। यदि यसमा कमेन्ट्स केही आउँछन् भने, इरर आएका छन् भने त्यसलाई पनि तपाईहरुले कमेन्ट गरिदिनु होला। त्यसको लागि म यो फाइल तपाईहरुलाई सामु दिँदैछु। तपाईहरुलाई यो फाइल कस्तो लाग्छ कमेन्ट गर्नुहोला र तपाईहरुलाई यो फाइल मन परेको भए मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, तपाईहरुलाई म सेन्ड गर्नेछु अवश्य पनि। हस् त, धन्यवाद।